म अनिल राई डेली ब्लग गर्ने गर्छु र सधैँ चाहिँ नयाँ ब्लग नयाँ भिडियो बोल्नलाई फेरि कुद्दै बोल्दाखेरि अब लडिन्छ कि कोही बेला। बिर्सिन भने ल्याइदिउँला है।
माथिल्लो तिर्छु। ल फेरि पैसालाई चाहिँ के गरेछ नि?
ल आइपुग्यो हामी चाहिँ। ओ my, आज चाहिँ अलिक ढिलो भयो कि पाठा पाइन्छ पाइँदैन। बजार अब धेरै जस्तो कामहरू सकिरहेको थियो। अब यहाँ थोरै एप्पल फ्रुटहरू लिनु छ, त्यसपछि 920, 120, 1000 छैन है साउजी। त्यसो भए हेरौँ त। अब भने चाहिँ हामी फर्किँदैछौँ भोजपुरमा सबै सपिङहरू सकेर चाहिँ नि के अरे। ल तिममा आइपुग्यौँ हामी चाहिँ अब है।
200 लिने गरेको छु मैले पाठा।
200 यो मेरो लिनु त अप डाउन भएर है।
सस्तो पो।
धेरै धन्यवाद। यसरी नै हाम्रो भिडियोहरू चाहिँ सुरुदेखि अन्त्यसम्म स्किप न। हेलो हेलो हेलो, नमस्ते सेवा, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग रुरल नेपाल कुवेतमा। म अनिल राई। म अनिल राई डेली ब्लग गर्ने गर्छु र सधैँ चाहिँ नयाँ ब्लग नयाँ भिडियोको साथमा फेरि आज चाहिँ बाटो बाटो है टक्क नयाँ कपडा लगाएर चाटपा परेर ब्लग स्टार्ट गरिरहेको छु। यहाँ थोरै भारी पनि छ भनेपछि तपाईँहरूले बुझिसक्नु भयो होला कतै जाँदैछु म होइन, कतै जाँदैछु म, भोजपुरतिर जाँदैछु। आज थोरै सपिङहरू छ, त्यही भएर यसो धेरै भयो छैन के अरे भोजपुर बजार नगएको पनि। अनि आज शनिबार हटिया शनिबारको दिन, अनि यसो ठाउँ पनि हेरौँ, मुख पनि फेरौँ होइन, शरीरको कपडा पनि अलिअलि फेरौँ भनेर यसो किनमेल सानो तिनो घरको मार मसलाहरूलाई पनि सिधिएर आएर छ नुन तेल भुटुनहरू। त्यही भएर म चाहिँ साथीहरू अब भोजपुरसम्मको यात्रा छ है, यहीँ तल केही तल जानुपर्छ गाडी चढ्नको लागि चाहिँ। म गाडी चढ्नलाई चाहिँ स्पिड कुदेर एकछिन मात्रै यहाँ उभिएको बोल्नलाई फेरि कुद्दै बोल्दाखेरि अब लडिन्छ कि कोही बेला। त्यही भएर यहाँ ल साथीहरू अब आजको मेरो यात्रामा चाहिँ तपाईँहरूले अहिलेदेखि भरैसम्म होइन साथ दिनु होला है त। नमेटिने दाग लायो मायामा। हजुर सर हिँडेको बोरी टिप्नु भएको फलेछ बेसी है, टिप्ने बेला भएको त छैन जस्तो छ त हौ। ओइ सुरु गर्दैछस्? ल ल ल ठिक छ ठिक छ। भोजपुरसम्म हिँडेको केटा, भोजपुरसम्म हिँडेको काका झरेको छ। चुप केटा चुप, चिनिस्। ल अब यहाँ एकछिन पर्खिन्छु म, 7:30मा बोलाउनु भएको थियो, आउनु भएको छैन रहेछ। हाम्रो गाउँको बस चढ्ने ठाउँ हाम्रो मिनाङको भाइको घर यो चाहिँ। रातो ल ल बिर्सिन भने ल्याइदिउँ ल, नत्र म फेरि बिर्सिहाल्छु लेखेको सामानहरू त। ल यहाँ चाहिँ गाडी आइपुगेछ, यही गाडीमा चाहिँ म भोजपुरसम्म आजको मेरो यात्रा। बिर्सिन भने ल्याइदिउँ ल है। खाली छ त गाडी त।
ल धरिराख्नु, म आइपुगिसकेँ।
ल अब भने चाहिँ अफरोड सकिएको छ।
बनाएर सानो रिस उठेको होइन। सुँगुरकोमा आधी लाए, आधी पर खोल्सामा फ्याँकिदिएको।
अब पिचमा सर सेती बगर आइपुगेको छौँ अहिले चाहिँ हामी।
अहिलेको यो हावापानी त्यति राम्रो छैन नि त। अनि यो अब अर्ग्यानिक खेती गर्नेहरूले विषादी युज गर्छ नि, त्यसको उसले पनि छुन्छ क्या।
हाइडोको बाटो पनि सफा गरेको छ कि के अहिले?
गरेको छ, यतै बन्द गर्दैछ फेरि। पैसालाई चाहिँ के गरेछ नि?
जितेर आएको अरे भनेर सुनिरहेको।
कसले जित्यो?
हाइड्रोले जितेको होइन, यता गाउँले उता आउनेहरूले चाहिँ जितेको अरे।
त्यही त
देउराली चोक आइसक्यो। अलिकति केही परसम्म हामी जान्छौँ। यहाँदेखि अब 4-5 किलो पर शनिबारे हटिया लाग्छ मजाले। आज हटियातिर थोरै काम छ, त्यहाँसम्म जान्छौँ हामी। जान्छु म चाहिँ। ओ my God, यति हेर्नु
कहाँ खोल्नु पर्ने? ए होइन।
भएकोमा
ए।
आइपुगेको अवस्था। भाइ भाडाहरू भर नै मिलाउ है एकैचोटि। म पहिला माथि बजारको हेर्छु नि, सुकुर अहिले पाउँदैन र फेरि लिएर आइहाल्छु है त।
झ्यापझुप गइहाल्नु अहिले।
ल आउनुहोस् है, को को जानु भने सुकुर पाठा किन्नु। ल म चाहिँ बजारतिर कुद्दैछु। अब यहाँदेखि चाहिँ केही मिनट हिँडेपछि हामी बजार पुगिहाल्छौँ। आज चाहिँ अलिक ढिलो भयो कि पाठा पाइन्छ पाइँदैन। सबै यता चाहिँ बाटो बन्द रहेछ, भत्किरहेछ। बजार आइपुग्यो साथीहरू, हेर्नुहोस्। शनिबार शनिबार चाहिँ यहाँ बजार लाग्ने गर्छ मजाले।
ए।
पोल हालेको।
बजार बजार हेरौँ, बजार बजार। यता चाहिँ कपडा पसलहरू छ, यता चाहिँ अम्बकका गातीहरू, केरा सेरा, यता चाहिँ बाख्रा खसी सुँगुरहरू पाउँछ यो साइडमा। पाठाको बजारै यता पाठा।
नानीलाई पनि त्यही
बुच्चा कि मुनि हो दिदी?
पाउँदैन या किन्दा पनि
बुच्चा कि मुनि हो?
के बुच्चाहरू भाइ?
मुनि छ, सक्यो।
चाहिँ सक्यो। केही पनि हुँदैन। तल दुलो चाहिँ पारिदिनु
लाउनु न। कसरी दिने हो नि?
त्यही हो। अब हेर्नु उतै पनि दिएको हेर्नु अहिले भयो।
यो हो, यो चाहिँ
सुन्नु न, यसको जोडी
ए यो चाहिँ कति?
402, 4200 क्या।
चारमा दिनु नि त।
अँ हुँदैन अहिले भर्खर
यो चाहिँ बुनी हो, हो र?
यसको जोडी हो, भर्खर लानुभएको,
यो धेरै ठुलो रहेछ नि त,
लिइसक्नु भएको उहाँले।
हो र? ल साथीहरू, मैले चाहिँ यहाँ सुँगुर किनिसकेको छु है उहाँहरूको 4200मा। ल लागेको है त। यो चाहिँ खास मैले माउ पाल्नको लागि लगेको,
भोलि त चारैमा पनि दिन्छु।
सोह्रो थुने रहेछ, गजबले भेटिहालेँ। धेरै ए बजार
सँगै भेट हुनु पर्छ।
के बजार घुमाइछ बजार। यस्तो छ हाम्रो हिमाची बजार। यो चाहिँ टुँडिखेल मुनि बन्दै गरेको नयाँ भवनहरू हो यो चाहिँ। सपिङ गर्ने क्रममै छु मैले चाहिँ अब धेरै जस्तो कामहरू सकिरहेको थिएँ। अब यहाँ थोरै एप्पल फ्रुटहरू लिनु छ, त्यसपछि म चाहिँ घरतिर लाग्छु। शनिबारे बजार अघि चाहिँ पुरै भिडभाड थियो। अघि चाहिँ म सुँगुरको पाठा किन्न आएको थिएँ कि सुँगुरको पाठा चाहिँ लगिहाल्छु। यहाँ छ कि के हो दाइ? यो सेउ तपाईँको हो? यो सेउ तपाईँको हो? कसरी हो? यो सबभन्दा राम्रो स्याउ? योभन्दा राम्रो छ? सबभन्दा स्याउ यो राम्रो हो? हो र? अलिक नराम्रो जस्तो छ त हौ।
यो नयाँ स्याउ आएको हो कि पुरानो? ल यहाँ चाहिँ मैले स्याउ लिँदैछु है। स्याउ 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 कस्तो छ गइसक्यो भने
यो लगाइदिउँ, यो चाहिँ अलिक राम्रो
हो। हुन्छ हुन्छ, ल लगाइदिनु त, हिसाब गरिदिनु त कति भयो।
15 कोसा
हुन्छ हुन्छ, हालिदिनु। 790 कति भन्नु हुँदै थियो।
हजुर, 790, 140 नै 15 कोसा 140,
फ्रुटहरू लिइरहेको छु मैले चाहिँ यहाँ। अब अलिकति फ्रुटहरू खानुपर्छ साथीहरू होइन, स्वास्थ्य नै धन भन्छ, त्यही भएर म चाहिँ प्रायः बजार आउँदाखेरि यसो फ्रुटहरू लिने गर्छु।
120, 120, 1050।
1050 भयो?
होइन, यो अझै एउटा क्यारेट छ यो।
ए 1165 भयो त।
हजुर,
ल ल ठिक, लिनुहोस् त।
आधा केजी कुन चाहिँ 110 छ कि छैन? गाउँमा त दिन्छ नि, गाउँमा त दिँदैन म भन्दैन।
गाउँबाट यहाँ आउनु पऱ्यो भाडा।
गाउँमा गाडी भाडा पऱ्यो, हामीसँग किन्दाखेरि हामीले झेकेर हामीलाई दुई पैसा चाहियो, त्यसो छ नि त नि।
ल
गाउँमा त अझै टर्नतिर हुन्छ त्यतिर।
अँ त्यो बिग्रिँदैन क्या किवी चाहिँ, त्यो बोटमै रहिरह्यो भने एकदम राम्रो मिठो हुन्छ त्यति बेला। हुन्छ।
अनि के भनौँ,
के लिनु छ मैले, के लिनु छ, के लिनु छ मैले? छैन है साउजी त्यसो भए। हेरौँ त लामो लामो बाउला भएकोहरू मेरो लागि भन्नुभएको।
यो फुल बाबुले
खै ल्याउनु त, लामो बाउला भएको के, सेतो कलरमा भए त अझै राम्रो हुन्थ्यो। सेतो चाहिँ मलाई लास्टै मनपर्छ फेरि। त्यही हो यसमा।
मान्छे त लाग्दैन।
ओहो कहिले दिनुहोस् न त बदममा।
कान्छु म 50 रुपियाँको बदम किन्छु है।
होइन ठिकै छ, म खासै खानु त खाँदिनँ, अब लानुहोस् भनेर रिक्वेस्ट गरिहाल्नु भयो। तपाईँको कुरो काट्न सकिनँ कि मैले। बुढी हजुरआमा बिचरा यहाँ बदाम बेच्नु हुँदै रहेछ।
किताब छ अरे भने सुन्दैछु।
150 भन्नुभयो होइन? ल लिनुहोस् त पैसा। ल शनिबारे हटियादेखि म चाहिँ अब लाग्दैछु है साथी, सबै सपिङहरू अब सकिएको छ। यहाँ बदाम पनि मैले किनिरहेको छु र फ्रुटहरू केही किनेको छु। र आज चाहिँ मैले विशेष गरेर सुँगुरको पाठा किन्नको लागि म चाहिँ आएको र अघि नै मैले किनेर चाहिँ पाठा चाहिँ तल जहाँ बस लाग्छ त्यहाँ चाहिँ मैले पुर्याइरहेको छु। फर्किन्छ है म चाहिँ अब। ल हामी चाहिँ अब यहाँ जानको लागि रेडी गर्दैछौँ। यहाँ लोडहरू हुँदैछ हाम्रो सुँगुरको पाठाहरू। यसरी यसलाई चाहिँ बोरामा हालेपछि माथि हुकमा राख्ने, हुकमा राखेपछि तपाईँको यो पाठाले दिसा पिसाब गरे पनि झर्दैन कि गाडीमा। भने चाहिँ हामी फर्किँदैछौँ।
खोइ खोइ अलिकति उता हिँड्नु थोरै, सायद अलिअलि उतातिर
भोजमा सबै सपिङहरू सकेर चाहिँ नि के अरे फर्किन्छौँ गाडी तल। ल जाउँ है त सबैजना।
लु लु बस्नु।
यो झोला काका
झोलाहरू चाहिँ सबै माथि ल्याउनु
यिनीहरू त हातमा पर्छ, हाम्रो त छैन झोलामा। ब्याग त हातमा
पछाडि
गो भाइ हो, हामी प्याक भएको हो।
अहिले अलिङ तलिङ हिँड्न
त्यो झोला पर छ एकजना अघि गएको
ए
राम्रो
भएको
बेलासम्म त सक्छ त
हाम्रो त त्यत्तिकै हो, मलाई नि खै टाइम दिएन।
अलि मान्छे चारी अघि आएको नि पछाडि हाल्यो नि। यहाँदेखि चाहिँ केही घन्टा गाडी चाहिँ 8 बजीको।
1.5 घन्टा जस्तो लाग्छ अब। ल तिम्मा आइपुग्यौँ हामी चाहिँ अब है। त तिम्मा गैरी टोल भन्छ यो ठाउँलाई चाहिँ। रहेछ हाम्रो काकीलाई चाहिँ बिचरा यहाँ तिनजना झर्नु हुँदैछ दिदीहरू चाहिँ, उहाँहरूको सामान अनलोड हुँदैछ यो। विकासे है,
विकासे क्रसिङहरू,
विकासे पाल्ने खालको वातावरण ठाउँै होइन हाम्रो, हावापानी नै होइन।
विकासे क्रसिङहरू चाहिँ ठुलो हुनेछ हौ।
ठुलो हामीलाई चाहिँदैन। जाउँ त, ल जाउँ न त जाउँ।
एकताल हुन्छ म त्यसो न।
ल ल
भाइजी
ए थुप्रो खाली भएछ अब त अगाडि बस्दा हुन्छ तपाईँहरू पनि है।
अगाडि अब त सबै राम्रो। हजुर
फेलेले फेलेले
चाक गडाङ अगाडि पो त पसियो त होइन।
ल जाडो निकै बढेछ, जाडो जाडो हुँदैछ त।
हजुर आउँछ त हुन्छ हुन्छ त।
ए हुन्छ
लाग्यौँ त हामी गाउँतिर गयौँ अब।
ल हाम्रो आजको यात्रा सकिएको छ साथीहरू है। हामी चाहिँ अब यहाँ गाडीबाट झर्दैछौँ। अब यहाँदेखि केही समय हिँड्नु पर्ने हो। त्यो भालेहरू हटाइदिउँ न है सरहरू, तपाईँहरूलाई कष्ट भयो।
हजुर ल भाले सरको यो सरको भाले
हजुर यो मिलन सर आएन त नि कताको?
मिलन सरको पनि हो त्यो पोथीहरू चाहिँ चारवटा
मेरो एउटा काकी 45 है सर।
45को 7,000 भन्दा तपाईँ त सस्तो लिनु छ।
हजुर यो बुनी हो नि त।
ए भोनि
अँ
धन्यवाद दाजुजीले।
यो के कतिको थियो त्यो
के चाहिँ
अस्ति? 250 50 2
दुई सय दिनु भन्नुभएको थियो, मैले 500 छोडेँ तपाईँलाई एरिना बहिनीसँग। अनि पछि डिउहरू के के ल्याइदिनु भयो, अनि ऊ पनि पछि चुनाहरू पनि ल्याइदिनु भयो नि,
सुना होस्
त्यो राख्नुहोस् न, चुनाहरू पनि ल्याइदिनु भयो।
200 लिने गरेको छु मैले पाठा।
200। यो मेरो लिनु त
अप डाउन भाडा
है।
सस्तो पो रहेछ त हौ काकाको त उसो भए पाठो ल्याउने दाम त होइन सस्तो नि, अरूले त ल्याइदिँदैन, कति गाह्रो गर्छ,
सस्तो होइन नि हौ कहाँ
ल्याइदिँदैन, बोक्नै हुँदैन भन्छ र नि, समस्या नि दाइ चाहिँ
बोक्नै हुँदैन भन्छ। त्यही त नि।
हुनु चाहिँ हुने रहेछ कि अब धेरै नै अब असहज हुनेर छोडेको नि उनीहरूले।
होइन, बोक्नै हुँदैन, यो चाहिँ बोक्नु
यो यहाँ
त्यही
हुँदैन नि।
तपाईँको यो एउटा पोथी र भाले
भएर मैले चाहिँ एक्स्ट्रा भाडा
हजुर
कुखुरा छैन, यति नै हो।
लिन्छु बोक्छु भनेर।
इन्दिराको आएन बाजे?
इन्दिराको छैन, यी मैले लिएको
तपाईँले जोखेर ल्याउनु भयो बाजे?
जोखेर यो
हजुर कति कति नि?
माया लाग्छ मलाई
पैसा मैले हालिदिएको छु, यहाँ मलाई दिनुहोस् न।
ए हुन्छ।
ल हस् त दाजु, ल हुन्छ, ल जानु है, ल दाजु।
यो भाले मैले लिएँ।
लु त्यहाँ।
साथीहरू हामी चाहिँ भोजपुर पुगेर सपिङ गरेर केही घराइसी सामानहरू किनमेलहरू थियो। म चाहिँ अब चाहिँ यहाँ आइसकेको छौँ हामी यहाँ टर्निङमा। यहाँदेखि चाहिँ अब केही छिन हिँडेर हामी पुग्छौँ। अनि आजको भिडियो पनि अब यहीँ सक्नु पर्ला होइन। अहिलेसम्म हेरेर तपाईँहरूले सुरुदेखि होइन बिहानदेखि अहिलेसम्म हेरेर एकदमै न्यानो साथ दिनुभयो, त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
नाङ्लो पो ल्याउनु भएछ त मजाले।
यसरी नै हाम्रो भिडियोहरू चाहिँ सुरुदेखि अन्त्यसम्म स्किप नगरी हेरिदिनु होला र हेरेर एकदमै रमाइलो गर्नु होला।
कति पर्यो यो? अरे कति सस्तो हटियामा?
अनि रमाइलो गर्दै हाम्रो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहेँ।
मेरो त अस्ति यत्रो ल्याएको 500को, यतापट्टि हिँड्ने उतापट्टि लिएको अरे नि त।
Bye bye.